कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु र यहाँ स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबै प्राविधिक मित्र लगायत दिदीबहिनी दाजुभाइहरू सबैमा मेरो सादर प्रणाम छ। नमो नमः। बडा रोचक प्रसङ्ग श्रीमद्भागवतको चलिरहेको छ, जहाँ धर्मको निरूपण भएको छ, धर्मका बारेमा प्रश्न भएका छन्, प्रायश्चित्त के हो यसका बारेमा बताइएको छ। अनि जब यमराजका दूतहरू यमलोकमा पुगेर यमराजलाई सारा वृत्तान्त निवेदन गर्दछन्, तब यमराजले के भन्नुहुन्छ, यो श्रवण गर्ने कुरा हो, यसलाई हामीले बडा मननपूर्वक श्रवण गर्नुपर्दछ, या भनौँ श्रवण गरेर मनन गर्नुपर्दछ, अर्थात् मनन गर्नु होला भन्नु खोजेको। यमराजले भन्नुहुन्छ कि हे दूतहरू, एक म धर्मको नियन्त्रण गर्नेवाला हुँ, यो होइन कि म होइन, तर मेरा अतिरिक्त पनि चराचरका स्वामी हुनुहुन्छ। प्रत्येक वस्तु वस्तुमा उहाँ ओतप्रोत हुनुहुन्छ अनि उनैका अंशले ब्रह्मा, विष्णु, महेश यो संसारको सृष्टि, पालन, संहार आदि कार्यलाई गर्नुहुन्छ। हामी सब उनैका वशमा छौँ। अब यस्ता हालाकि एक वाक्य दुई वाक्यका यी कुराहरू हुन्, तर गहरिएर चिन्तन गरेपछि समाजमा भइरहनेवाला जो अनेक प्रकारका साम्प्रदायिक रूपमा, देवताहरूका रूपमा, मेरा भगवान भन्नेवाला रूपमा जो एक द्वेष भावना समाजमा व्याप्त रहेको हुन्छ, यस्ता प्रसङ्गहरूलाई पढ्नाले, मनन गर्नाले समाजमा फेरि द्वेष रहँदैन। यसलाई राम्ररी जानेपछि पुराणका प्रवचन गर्नेवाला गुरुहरूले पनि मनन गरेर यसलाई भन्नुहुन्न। जसले मनन गर्नुभएको छ उहाँले फेरि कुनै एक देव विशेषमा आग्रह राख्नुहुन्न, हैन? कुरा सम्झनु भयो नि मेरो। फेरि कुनै एक देव विशेषमा कसैले पनि आग्रह राख्नुहुन्न। यहाँ बताइयो जसरी धागो धागो, जसरी एउटा कपास अनि यो सारा हाम्रा लुगाहरूमा, वस्त्रमा, सारा ठाउँमा व्याप्त छ। कहाँ धागो छैन र? हाम्रो शरीरमा रहनेवाला वस्त्रमा अहिले त देखिँदैन, तर कहाँ कपासको मात्रा छैन र? कपासैबाट त धागो बन्यो, होइन? अब यसरी नै भगवान सबै ठाउँमा व्याप्त हुनुहुन्छ भनेर यमराजजी महाराजले आफ्ना दूतहरूलाई निर्देशन दिँदै हुनुहुन्छ, उपदेश दिँदै हुनुहुन्छ। अनि यसका बारेमा जो ज्ञान हो त्यो ज्ञानलाई बताउँदै हुनुहुन्छ। अच्छा, छैटौँ स्कन्धमा त हामी छौँ। अध्याय पनि हजुरलाई थाहा छ, तेस्रो अध्याय हो। श्लोक नम्बर पनि हजुरलाई थाहा छ। कतिजनालाई थाहा छ? लगभग सबैलाई थाहा छ। सबैको हँसिलो अनुहार ले बतायो कि हामीलाई 12 नम्बरको श्लोक हामीले पढेका हौँ है भनेर सबैलाई थाहा रहेछ। ल, बहुत बहुत धन्यवाद। त आज 13 नम्बरको, अच्छा 13 नम्बर पढेका हौँ है, मै गडबडमा रहेछु क्या हो है। 13 नम्बरको श्लोक हामीले पढिसकेका हौँ। त यहाँनिर अब 14औं नम्बरको श्लोकमा आज हजुरको ध्यान जाओस् है त। ल, अहं महेन्द्रो निरते प्रचेता सोमोऽग्निरीशः पवनोर्को विरिञ्च आदित्यविश्वे वसवोऽथ साध्या मरुद्गणा रुद्रगणा ससिद्धाः। कि यहाँनिर हामी सबै भगवानका मायाका अधीनमा छौँ, यही कुरालाई बताउँदै हुनुहुन्छ। हामी स्वतन्त्र छैनौँ। 14 नम्बरको श्लोक र 15 नम्बरको श्लोक यिनीहरूको भाव एकै हो, एक आपसमा सम्बन्धित छन्, त्यसैले सँगसँगै यी श्लोकहरू दिइएका छन्। यहाँ यमराजजी भन्दै हुनुहुन्छ, अहम म यमराज। हेर्दै जाउँ है, यहाँ देवताहरूका नाम हुन् सब। 14 नम्बर श्लोकमा सबै देवताहरूको नाम भएका कारणले विशेष व्याख्या केही छैन। हामी सबै उनै परमात्माका अधीन छौँ भन्नेवाला कुरालाई 14 र 15 नम्बरको श्लोकमा दिएको हुनाले हामीका साथमा यमराजजीले कस कसलाई जोड्नु भएको छ यसलाई हेरौँ है। अहं महेन्द्रो, अहं म यमराज, महेन्द्र इन्द्रका लागि भनेको, निऋति निऋति देवता, प्रचेता अब प्रचेता आदि या प्रचेता नामले अलगै देवता भने पनि भयो, नभए वरुणका लागि यसो भनिएको हुन्छ। म इन्द्र निऋति वरुण सोमोऽग्निरीशः, सोमः सोम भन्नाले चन्द्रमा, अग्नि, अग्नि भन्नाले अग्नि, ईश, ईश शब्द महेशका लागि आउँछ, भगवान शिवका लागि आउँछ। पवनोर्को विरिञ्च, पवन वायु देवता, अर्क सूर्य देवता, विरिञ्च ब्रह्माजी, अनि यसका साथमा आदित्य विश्वे वसवोथ साध्या। आदित्य विश्वे भने है यहाँनिर बुझ्नु होला, आदित्य भनेको सूर्य, तर सूर्यका कति रूप छन्? विश्वे भन्नाले सबै, सबै भन्ने बित्तिकै यहाँनिर 12 आदित्य भनेर आउँछ। अर्को रूपमा आदित्य भन्नाले अदितिका पुत्र भनेर यस्तो ज्ञान चाहिँ हामीले लिनुपर्छ। आदित्य शब्दले सम्पूर्ण देवताहरूलाई पनि जनाइन्छ है। आदि, अब हेर्नुहोस्, आदित्यका कति अर्थ लगाउन सक्नुहुन्छ। एक आदित्य सूर्य, ठिक छ। दोस्रो आदित्य माने 12 आदित्य, तेस्रो आदित्य माने देवताहरू, हैन। यो तीन अर्थ एकै आदित्यबाट लागे, किनकि आदित्य शब्द जसरी बनेको हो अदितिका पुत्रहरू भन्ने अर्थमा लाग्यो है। त्यसैले यो अदितिका पुत्र आदित्य भन्ने अर्थ लाग्यो। आदित्य विश्वे, विश्वेको अर्थ हो सर्वे, यी सबै आदित्यहरू। अच्छा, विश्वेका दुई अर्थ पनि भए। आदित्यका साथमा विश्वे भनेपछि सर्वे अर्थ आयो, अनि सर्वे अर्थ आएपछि 12 आदित्य सबै देवताहरू। अनि नभए विश्वको अलगै अर्थ गर्नुहुन्छ भने विश्वदेवहरू, विश्वदेव हजुरलाई थाहा छ। अच्छा, अगाडि जाउँ। वसवोथ, अथ यसका साथमा वसवः, यी वसुहरूको संख्या कति छ? वसुहरूको संख्या 8 छ। अनि साध्याः, यी साध्य सिद्ध गण विशेष, हैन। कहीँ यो पनि भनिन्छ यी साध्य देवताहरू यी देवगणमा आउँछन्, सिद्धगणहरू, अनि यी साध्य चाहिँ 12 छन् भनेर पनि भनिन्छ। मरुदगणा, मरुदगणा, मरुद वायुगण, यो मरुदगण यी दिदीका पुत्र गर्भमै हजुरलाई प्रसङ्ग सुनाए नि मैले। इन्द्रले दिदीको गर्भमा प्रवेश गरेर एक गर्भको 7 टुक्रा बनाइदिए, ती मरेनन्। फेरि प्रत्येकको 7 गरे, फेरि मरेनन्। अब इन्द्र घबराएपछि देव भाग दिए उनीहरूलाई, भाइ तिमीहरू मेरो भाइ हौ, मेरो विरोधमा नजानु, मैले तिमीहरूलाई देवता बनाउँछु। आफूमा प्रलोभन दिएर आफूमा मिलाए भनौँ न, यस्तो नीति इन्द्रको। अनि एकका साथ सातका साथ त कति भए? 7 सत्ता 49 भए, होइन? तभी मरुदगण कति भए? मरुदगणा भनेपछि 49 मरुदगणहरू। रुद्रगणा ससिद्धा, रुद्रगणा, रुद्र भन्ने बित्तिकै कति आउँछन्? 11 रुद्र। ससिद्धा, अनि अरू पनि यी सिद्धगणहरू। सिद्ध र साध्य पनि यी अलिअलि फरकवाला हुन्। यस प्रकारको यो दिएको छ। हामी सबै, म हो इन्द्र, निऋति, वरुण, चन्द्रमा, अग्नि, भगवान शिव, वायु, सूर्य, ब्रह्मा, 12 आदित्य, विश्वदेव, त्यस्तै 8 वसु, 12 साध्य देवगण विशेष, अनि 49 मरुदगणहरू, 11 रुद्रहरू, अनि ससद्धा सिद्धाः। अब यो देवताहरूमा नै गनिएका सिद्ध पुरुषहरू भनेर भनियो। यस प्रकारले यी सबै हामी उनै परमात्माका अधीनमा छौँ। हामी कोही मध्ये पनि भगवानको वशमा छैन यसो भन्न मिल्दैन, परमात्माका सबै वशमा छौँ। अब यसको पूर्ति 15 नम्बरको श्लोकमा हुन्छ है। अन्ये च ये विश्वसृजो मरेशा भृग्वादयो स्पृष्ट रजस्तमस्का यस्येहितं न विदुः स्पृष्टमायाः सत्त्वं प्रधाना अपि किं ततोऽन्ये। यसका साथमा ठूला ठूला ऋषिमुनिहरू, प्रजापतिहरू, देवताहरू यी सबै पनि परमात्माका मायाका अधीनमा सबै रहेका छन्। अनि यहाँनिर एउटा अर्को कुरा पनि भनियो, भगवानले कुन रूप धारण गरेर कसरी के गर्न चाहनुहुन्छ कसैले यो कुरालाई जान्दैनन्। जब देवताहरूले नै भगवानका बारेमा, परमात्माका बारेमा जान्दैनन् भने सर्वसाधारणले जान्ने कुरै भएन। 15 नम्बर श्लोकलाई पनि हेरिहालौँ। अन्ये च ये विश्वसृजः, अन्ये च अरू पनि, ये जो विश्वसृजः विश्वको सृजना गर्ने वाला। अब यहाँनिर अहिले हामीले यो संसारलाई, यो सृष्टिलाई के भनेर ज्यादा जानेका हुन्छौँ? यो सृष्टि कस्तो हो? काश्यपी सृष्टि हो भन्छौँ होइन? अर्थात् कश्यपजी महाराजले गरेको विशेष रूपमा ज्यादा प्रयास गर्न त सबैले गरे, तर कश्यपजीले अलि विस्तृत रूपमा गरेका कारणले यसलाई ज्यादा प्रभाव कश्यपजीको परेका कारणले काश्यपी सृष्टि भनेर भन्दछन्। हालाकि ब्रह्माजीका मानसिक पुत्रहरू भए, सबैले आआफ्नो योगदान गरे। अनि ब्रह्माजीले आफ्ना दुई भाग गरेर स्वयम्भू मनुका रूपमा र शत्रुपा रानीका रूपमा आफूलाई विभाजित गरेर मैथुनी सृष्टि गरे। यसबाट पनि सृष्टिको प्रारम्भ भयो, यसो होइन कि भएन। तब यहाँनिर भनियो कि जति पनि यी विश्व सृजना, विश्वको सृजना गर्नेवाला यिनीहरूमा सबभन्दा पहिले नाम जो ज्यादा आउँछ, जो 10वटा ब्रह्माजीका मानस पुत्र आदि भए, एक नारदजी ब्रह्मचारीमा रहे, नभए बाँकी सबैले आफ्नो केही न केही योगदान गरे त्यसमा। तब यहाँनिर विश्वसृजा, ये विश्वसृजा भनेर आयो। विश्वसृजा संसारको सृष्टि गर्नेवाला मरीचि आदि ऋषिहरू। अमरेशाह, अमरेशा भन्नाले यस्ता अमरका पनि ईश, देवताहरूमा पनि श्रेष्ठ, श्रेष्ठ भन्ने बित्तिकै गुरुको आदर आदि गरिन्छ। बृहस्पति आदि यी गुरुहरू। भृग्वादय, यसैका साथमा भृगु आदि यस्ता ऋषिगणहरू, यिनीहरूले जस जसले यो सारा सृष्टिमा भाग लिए, अस्पृष्ट रजस्तमस्का यी कस्ता हुन्? यी जसको नाम लियो मरीचि आदि विश्वको सृष्टि गर्नेवाला बृहस्पति आदि यी देवगुरुहरू, भृगु आदि यस्ता ऋषिहरू यी कस्ता हुन्? यिनीहरूलाई यहाँ हेर्नुहोस् है, अस्पृष्ट, स्पृष्ट माने छुनु, अस्पृष्ट माने नछुनु। अस्पृष्टको अर्थ भयो जसलाई छोएको छैन। कुन कुराले? रजस्तमस्काः, रजोगुणले र तमोगुणले जसलाई छोएको छैन। त यहाँनिर भन्न खोजेको के होला? रजोगुणले तमोगुणले छोएको छैन भन्नु खोजेको अर्थ के भयो भने सत्वगुण प्रधान यी ऋषिहरू हुन्।
यी सामान्य ऋषिहरू होइनन्, रजतमले स्पर्श गरेको छैन, तल दाबिएका छन्, सत्वगुणमा नै जीवन बिताएका यस्ता ऋषिहरू भन्नु खोजेको। आखिर रज र तम हराएका त होइनन्, तर यहाँनिर बताइयो रजतमले स्पर्श नगरेका सत्वगुणमा आधारित रहेका यस्ता ऋषिहरू। अन्ये च ये विश्वसृजोऽमरेशा भृग्वादयो स्पृष्ट रजस्तमस्का रजस्तमस्का अस्पृष्ट यस्येहितं न विदुः यस्य ईहितं न विदुः। यस्य भन्नाले यहाँ परमात्माको माया यस्तो छ, ईहितम भन्नाले परमात्माको लीला यस्तो छ। ईहितमलाई चेष्टा भन्नुहोस्, ईहितमलाई यदि हामीले अझ सजिलो भाषामा, हालाकि भगवानका साथमा कर्म भन्नेवाला कुरा जोडिँदैन, यी भगवानका कर्म भनेर जोडिँदैन हैन, तर पनि हामीले जान्न त यो कर्म भन्नै पर्यो नि त हैन। यी भगवानका चेष्टाहरू ईहितम यस्य ईहितम, यहाँनिर हामीले आफ्नो बुद्धिमा राख्न पनि हामीले के शब्द प्रयोग गर्नु पर्यो? कर्मै प्रयोग गर्नु पर्यो। हालाकि भगवानका आफ्ना कर्म भन्ने हुँदैनन्, पाप पुण्य मिश्रित कर्म यसो केही पनि भगवानको रहँदैन, तर केही न केही त भयो। जो पनि चेष्टा भगवानको भयो, अनि चेष्टा भयो त त्यही कर्म भयो। अब हामीले बुझ्ने भाषामा त हामीले त्यही भन्ने भयौँ कि भगवानका कर्म। हालाकि यसलाई एकदम माथिल्लो स्तरमा शब्दहरूको एक एक छनौट गर्दै जाँदा हामीले भगवानका कर्म भनेर भन्दैनौँ हैन, तर सामान्य जनमानसले बुझ्ने र बुझाउने बेलामा त हामीले कर्म भन्नै पर्छ है त। त भगवानका चेष्टाहरूलाई यस्य ईहितम, जसको या जुन परमात्माको ईहितम चेष्टालाई नविदुः, नविदुः जान्दैनन्, जान्न सक्दैनन्। कसरी? स्पृष्ट माया, मायाले छोएका यी देवताहरूलाई पनि मायाले छोएको छ। अनि हालाकि यी माथि बताइयो रजतमले विहीन भएका छन्, रजतमले छोएको छैन, सतोगुणी भए पनि सत्वप्रधाना अपि तल दियो है, सत्वप्रधाना अपि यी सबै सत्वप्रधान भए पनि यी सबैलाई स्पृष्ट माया भगवानको मायाले छोएको छ। रजोगुण तमोगुणले नहोला, मायाले त छोएको छ। यस्ता मायाले छुनुको अर्थ के भयो भने यी सबै देवता आदि जस जसको नाम यहाँ अहं महेन्द्र भनेर यहाँ लिइयो, यी सबै यी मायाका अधीनमा रहेका छन्, यस प्रकारको भनेर भन्नु पर्दछ। यस्य हितं न विदुः स्पृष्ट मायाः सत्त्वप्रधान अपि, हैन, सत्त्वप्रधान रहेर पनि जब सत्त्वप्रधान रजतमले रहित भएका देवताहरू पनि परमात्माको मायाका अधीन छन् भने किम ततः अन्ये, यी देवताहरूभन्दा बाहेक जसलाई रजतमले पहिलेदेखि स्पर्श गरेको छ, यस्ता रजतमले स्पर्श गरेका यी देवगणहरू बाहेक अरू कसैले पनि भगवानका बारेमा, परमात्माका कर्मका बारेमा, परमात्माका लीलाका बारेमा कसरी जान्न सक्दछन्? त्यही यहाँनिर के भाव भयो, हामीले के बुझ्यौँ यी दुईटा श्लोकबाट? यमराजजी भन्दै हुनुहुन्छ भगवानको लीलालाई कसैले जान्न सक्दैन। यो कुरालाई यमराज महाराजले अहं महेन्द्रोदेखि लिएर अन्य च ये भनेका यी दुईटा श्लोकहरूका द्वारा यहाँनिर भन्नुभएको छ। जसलाई रजोगुण र तमोगुणले स्पर्शै गरेको छैन, सत्वै गुण ज्यादा रहेको छ, यस्ता भृगु बृहस्पति आदि जति पनि महर्षिहरू रहेका छन्, देवगुरु आदि रहेका छन्, यिनीहरूले पनि भगवानको मायालाई जानेका हुँदैनन् भने अरू दोस्राले भगवानको मायालाई जान्दछन् या साधारण मनुष्यले भगवानको मायाका बारेमा जान्ला। यस प्रकारले यो भन्नु यो व्यर्थै हुन्छ। यो वास्तविक कुरा भयो त। हामी तपाईले भगवानको माया यस्तो हो उस्तो हो भनेर भनिरहँदा के के अर्थ निस्कन्छ? जब यहाँ भनिदियो देवताहरूले पनि भगवानको मायालाई जान्न सक्दैनन्, तब अरू कसले जान्ला भनिसकेपछि हामीले पनि यही भन्छौँ, वास्तवमा हामीले पनि भगवानको मायालाई केही जान्दैनौँ, जान्न पनि सक्दैनौँ। अनि कहिलेकाहीँ यसो प्रवचन गर्दा आफूलाई जानेको जस्तो भनेर प्रवचन गर्ने बेलामा बोलिदिने हो, सुन्ने बेलामा पनि हजुरले सुनिदिने हो। तर वास्तवमा यसलाई एउटा शब्द भन्थ्यो हो साहित्य जान्नेवालाले, यसलाई के भन्छन् भने वागविलास भन्थे कि हैन। वागविलास एक शब्द छ, यो खालि मुखले फुर्ती लगाउनु मात्रै हो। सही कुरा यही हो कि भगवानको मायालाई हामी कसैले पनि जान्न सक्दैनौँ है। ठिक छ, यो कुरा अगाडि जाउँ। 16 नम्बरमा यी यमराजी महाराजले आफ्ना दूतहरूलाई भनिराख्नु भएको छ, यो ज्ञान दिइराख्नु भएको छ, परमात्मा विषय ज्ञान। यी यस्ता यस्ता संवादहरूलाई त हामीले गम्भीरतापूर्वक पढ्ने हो, होइन र? होइन? तब न यसरी पढेको केही अर्थ भयो नि। हामीले बडा गम्भीरताका साथमा यस्ता संवादहरूलाई बुझ्ने प्रयास गर्ने हो। अब त हाम्रा यो वैशाखको कृष्ण पक्ष चलिरहेको छ है। 2 वर्ष पहिले वैशाखको शुक्ल पक्षको पूर्णिमाका दिनदेखि, बुद्ध पूर्णिमाका दिनदेखि अब यस्तो भागवतलाई के चलाउनु भन्दा भन्दै पनि हामीले बुद्ध पूर्णिमाका दिन प्रारम्भ गरेका थियौँ। त्यस बेला वैशाखको 10 गते थियो। नै नै भन्दा भन्दै पनि हामीले 2 वर्ष त कटाएछौँ है। 2 वर्ष हामीले पुरा गर्न सकेछौँ। अब आउनेवाला 10 गतेमा हाम्रो 2 वर्ष पुरा हुन्छ हैन। हजुरहरूलाई कतिलाई थाहा छ, लगभग यसमा धेरै जसो पहिलेदेखि नछोड्नु भएका दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ। बस यो हजुरहरूले जो साथ दिनुभएको छ नि हैन, यो 2 वर्षमा हामीले 5 स्कन्द पढ्न पायौँ है, छैठौँ स्कन्दमा प्रवेश गरेका छौँ। बस यस्तो जो हजुरले साथ दिनुभयो सबैलाई बहुत बहुत प्रणाम। हजुरहरूकै साथका कारणले हामी यो अवस्थामा आइपुग्यौँ है। जसरी पनि पुग्यौँ सब ठिक छ हैन। भगवानको जो कृपा हो, जसरी हामीलाई यहाँसम्म डोर्याएर भगवानले यहाँसम्म हामीलाई पुर्याइदिनु भएको छ, यो पाठलाई निरन्तरता गर्ने, यो भगवानको अमर कथालाई श्रवण गराउने, एक एक शब्दहरूलाई यहाँहरूका बीचमा राख्ने, यो जो भगवानले यो एउटा निर्देशित गर्नुभयो, मनमा प्रेरणा दिनुभयो, अनि हजुरहरूलाई पनि सुन्ने प्रेरणा भगवानले जो दिनुभएको छ, यसका लागि भगवानलाई धेरै धेरै धन्यवाद छ। त 2 वर्ष त पुरा हुँदैछन् है। अब यो एक दिन फेरि सम्झौँला हामी 2 वर्ष पुरा भयो भनेर। कुन दिन? वैशाखको कति गते? 10 गते, हैन? अझ तिथिमा भन्ने हो भने बुद्ध पूर्णिमाका दिन, हैन? त्यो अलग अलग दिन हुन्छ। यो बुद्ध पूर्णिमा कहिले भयो? बुद्ध पूर्णिमा 18 गते भएछ हो, ल ल ल, हैन? 10 गते हामी मितिका हिसाबले, तिथिका हिसाबले 18 गते पर्ने रहेछ, तर पनि ठिक छ। अब मैले त यस्ता दिनगन्ती हामीले गर्दैनौँ, यदि मैले धेरै यदि 100 दिन पुगे यस्तो पुगे भनेर हामीले गर्दैनौँ, तर पनि वर्षै कटेपछि त एकपटक वर्षको दिनमा त हामी सबैलाई सम्झन्छौँ, होइन? कतिजना हाम्रा साथमा थिए, कतिजना छुटेर गए, कतिजनालाई अब यो के सुन्नु भनेर उनीहरू जति ज्ञान लिन सक्नुहुन्थ्यो लिनुभयो, जानुभयो, होइन? अब धेरै दिन भयो भागवतमा नगएको, के जानु भन्छन्, अनि भित्र मनबाट त सुन्ने मन पनि हुन्छ उनीहरूको पनि। त यस्ताले पनि फर्केर आउन्, सुनुन्, होइन? राम्रै कुरा सुनिएला, भागवत भित्रका रहस्यका कुराहरू सुनिएलान्, श्लोक श्लोकको अर्थ सुनिएला, त्यसैले आउनुस्, होइन? अनि सुरुदेखि निरन्तर रूपमा हाम्रो 80-90 जना सुरुमा भए, पछि 70 जना लगातार आइराख्नु भयो हजुरहरू। यी 70 जनामा धेरै कम भएको छैनन्, 10 जना कम भएका छन्। अहिले पनि 60-62 जना हाम्रो निरन्तर हजुरहरू सुनिराख्नु भएको छ। सबैलाई फेरि धन्यवाद। अझ अझ जति हाम्रो प्रयास हुन्छ पुराना साथीभाइहरू दिदी बहिनीहरूलाई जोडौँ, अनि अरू पनि नयाँ पनि यसमा जोड्न सकिन्छ भने हामी जोडौँ। ल, यो यमराजजीको कुरालाई हामीले यहाँ गरिरहेका छौँ। यमराजजी भन्नुहुन्छ कि हेर, यो सबै, यो सारा संसार, सबै देवताहरू, हामी तपाईँ सबैजना परमात्माको मायाका वशमा रहेका छौँ। अब 16 नम्बरको श्लोकलाई हेरौँ है। यं वै न गोभिर्मनसा सुभिर्वा हृदा गिरावा सुभृतो विचक्षते आत्मानमन्तर हृदि सन्तमात्मना चक्षुर्यथैवा कृतयस्ततः परम्। अब यहाँनिर के भनियो भने यो संसारमा हामीले, अच्छा, यो बडा गजबको कुरा आयो, गजबको कुरा। अब यहाँनिर के भयो, हामीले दुनियाँ देख्छौँ, अनेक वस्तु हामीले देख्यौँ। हजुरका सामान्य पनि कति सामग्री छन् हेर्नुहोस् त, हैन? सब रूपवान पदार्थहरूलाई हामीले हेर्न सक्छौँ, हो कि होइन? ल भन्नुहोस् त। हजुर आफ्नो चारैतिर यसरी आँखा फर्काएर हेर्नुहोस् त, हजुरका आँखाका चारैतिर, कोठाका चारैतिर हजुरले सबैलाई देख्नुहुन्छ। यति सम्झौँ त एकछिनका लागि, ती सम्पूर्ण सामग्रीहरूलाई हाम्रो आँखाले देखेको हुन्छ, हो कि होइन? हो भन्नुहोस्, होइन? हाम्रो आँखाले कोठामा रहेका सबै पदार्थलाई देख्छ। अच्छा, यी आँखाले सबै पदार्थलाई देखेको छ, तर गजब के छ भने ती पदार्थहरूले यो देख्नेवाला आँखालाई देखेका छैनन्। हाँ? हजुरका कक्षमा रहेका सबै सामग्रीहरूले यी आँखाले मलाई हेरिरहेको छ भनेर ती सामग्रीले हेरेको छ त, जानेको छ त, बुझेको छ त? छैन नि, हैन? त्यस्तै यो परमात्माले चारैतिर आफ्नो आँखा पुर्याउनु भएको छ।
अनि हामी आफ्ना साधनका द्वारा पनि यी इन्द्रियका द्वारा, मनका द्वारा, बुद्धिका द्वारा, वाणीका द्वारा, शरीरका अन्य इन्द्रियका द्वारा त्यस्तै त्यो हामी सबैलाई देख्नेवाला त्यस परमात्मालाई हामीले देख्न सक्दैनौँ। किन? हामी के हौँ? हामी वस्तु हौँ, पदार्थ हौँ, होइन? कुरा बुझ्नुभयो कि नै? अझ भनौँ, जसरी हाम्रो आँखाले आफ्नो कक्षमा रहेका यताउता हेर्दाखेरि चारैतिरका सामग्रीहरूलाई हामी देख्न सक्छौँ, तर ती सामग्री, वस्तु, पदार्थले, ती गद्दाले, ती कुर्सीले, ती अन्य कुराले यी देख्नेवाला आँखालाई देख्न सक्दैनन्। उनीहरूमा जति सामर्थ्य भए पनि देख्न सक्दैनन्। त्यस्तै परमात्माले यो सारा सृष्टिलाई हेरिरहनु भएको छ, चलाइरहनु भएको छ, अनि हामीले उहाँलाई देख्न सक्दैनौँ। ठिक छ, राम्रो लाग्यो, राम्रो लाग्यो त मनन गर्नु होला, होइन? राम्रो लागेपछि राम्रो लागेको कुरालाई मनन गर्नु हो। अरे यो मैले भनेको होइन, यो कुरा मैले भनेको होइन, यो कुरा यमराजजीले भन्नुभएको हो। अब यो त हजुरले भाव बुझ्नुभयो, अब श्लोकमा पनि सिधै श्लोक पढ्यो भने फेरि हजुरको समझमा आउँदैन के। त्यसैले अलिकति यो बुझाएपछि यो श्लोकमा यस्तै भन्न खोजेको हो है भनेर हजुरहरूले जान्नुहुन्छ के, होइन? त्यसैले त्यही कुरालाई भन्न मैले यसरी हजुरलाई बताएको हुँ है। ल, अब हामी यो 16औं नम्बरको श्लोकमा, अच्छा हजुरहरू सावधान त हुनुहुन्छ नि, म बडा मेहनत गरेर हजुरका साथमा संवाद गर्छु। अब हजुरले पनि त्यस्तै सावधान भएर सुनिराख्नु पर्यो, हेरिराख्नु पर्यो, सँगसँगै पढिराख्नु पर्यो। यही लाभ हो है। मात्र सुन्नु हाम्रो लक्ष्य होइन, सँगसँगै पढ्दै जाने, बुझ्दै जाने, केही कुरा लेख्नु छ लेख्दै जाने, होइन? केही भएन पेन्सिल, कापी, कलम किताबका माथि लेख्ने, अलग डायरी बनाएर लेख्ने, होइन? यस्ता कुराहरू धेरै मेहनत गरेर हामीले भनेका हुन्छौँ। त्यसैले हजुरले हाम्रो यो मेहनतलाई एक भन्छ नि ह्याल ख्यालमा त्यत्तिकै यस्तो चल्ता रहता है भनिदिन्छन्, होइन? यो अरे यो चल्ता रहता वाला होइन, यो बडा गम्भीर भएर भनेका हुन्छौँ। ल 16 नम्बरको यो श्लोकलाई हामी हेरौँ। यम वै न गोभिर मनसा सुभिर्वा हृदा गिरा वा सुभृतो विचक्षते आत्मानमन्तर्हृदि सन्तमात्मना चक्षुर्यथैवाकृतयस्ततः परम्। यम वै, यम कसको कुरा चलिरहेको छ? परमात्माको। यम भन्नाले जुन परमात्मालाई वै निश्चय पनि न गोभी मनसा सुभिर्वा न छ, हामीले यसरी देख्न सक्दैनौँ, जान्न सक्दैनौँ परमात्मालाई। के का द्वारा? गोभी, गो भन्नाले इन्द्रियादिहरूका द्वारा, कानका द्वारा, आँखाका द्वारा, नाकका द्वारा, छालाका द्वारा, रसनाका द्वारा, कर्मेन्द्रिय आदिका द्वारा है। कर्मेन्द्रिय भन्दा पनि श्रेष्ठ ज्ञानेन्द्रिय हो नि, ज्ञानेन्द्रिय आदिका द्वारा, मनसा मनका द्वारा, हेर्दै रहनु है। अशुभिर्वा मनसाका अशुभिर्वा, अशु भने प्राण, अब यी प्राणादिका द्वारा, कर्मेन्द्रिय गोभीका भित्रै आइहाल्यो, अशु प्राण दशौं प्राणका द्वारा पनि, वा अगाडि हृदय, हृदय हृदय भन्नुहोस् वा चित्त भन्नुहोस्, गिरा गिरा यो मुखले बोल्नेवाला वाणीका द्वारा, शब्दहरूका द्वारा, वा सुभृतो वा अशुभृत, अशु प्राणलाई भृत धारण गर्नेवाला, प्राणलाई धारण गर्नेवाला प्राणीहरूले न अप्रारम्भमा न छ, यम वै न, त्यो नलाई न विचक्षते हैन। यस्ता त्यो परमात्मालाई श्रोत्र आदि ज्ञानेन्द्रियहरूद्वारा, मनद्वारा, हृदयद्वारा, प्राणका द्वारा, कर्मेन्द्रिय आदिका द्वारा, शब्द आदिका द्वारा यी प्राणीहरूले न विचक्षते, त्यसलाई प्राप्त गर्न सक्दैनन्। आत्मानमन्तर्हृदि, आत्मानम अन्तर्हृदि, आत्मानम आफ्नो आत्माका भित्र या आफ्ना शरीरका भित्र या भनौँ यो प्राणीहरूका आफ्ना भित्र, अन्तर्हृदि अन्तःकरणमा, चित्तमा, मन या हृदयमा, या यहाँनिर अन्तर्हृदि भनेको छ अन्तःकरणमा, यो शब्द राखौँ। यी सबै प्राणीहरूको अन्तःकरणमा सन्तम, सन्तम विराजितम, विराजमान रहेका आत्मा, आत्मना, आत्मना यो प्राणीहरूका भित्र एकदम आत्माका रूपमा जो सबैका भित्र सन्तम शब्द छ नि, सन्तम विराजितम, यस प्रकारका परमात्मालाई हामीले जान्न सक्दैनौँ इन्द्रियादिका द्वारा। अब अन्तिम पद हेर्नुहोस्, चक्षुर यथैवा कृतयस्ततः परम, अलग अलग छुट्याउँ है। चक्षु यथा एव, चक्षु यथा एव, जसरी चक्षुले आँखाले आकृतय, आकृतय आकृतिलाई देख्छ, रूपलाई देख्छ, तर आकृतिले चक्षुलाई ततः परम त्यो आफ्नो रूपलाई प्रकाशित गर्नेवाला परम त्यो चक्षुलाई देख्न सक्दैनन् या उनीहरूले आँखालाई प्रकाशित गर्न सक्दैनन्। वस्तु प्रकाशित भयो, रूप प्रकाशित भयो, या आँखाका द्वारा, प्रकाशका द्वारा, चेतनाका द्वारा, उज्यालोको द्वारा यो दृष्टि गयो, तर ती पदार्थहरू, ती रूपहरू आफूलाई देख्नेवाला आँखालाई देख्न सक्दैन या आँखालाई प्राप्त गर्न सक्दैनन्। बडा यो गम्भीर प्रकारको यो श्लोक छ। जति यसमा चर्चा गर्नुहुन्छ त्यति कम पर्छ। यहाँनिर यसभन्दा पहिले के भनिएको थियो यो कुरालाई सम्झौँ। परमात्माको मायालाई कसैले जान्न सक्दैन, सबै ती परमात्माको मायाबाट मोहित छन्। परमात्माले गरेका लीलाहरू, कर्म चेष्टाहरूलाई देवादिले पनि जान्न सक्दैनन्। किन जान्न सक्दैनन् भनेको परमात्मा कसैको जान्नेवाला विषय होइन, जान्न सकिँदैन। मैले जाने यस्तो छ भनेर भन्न सकिँदैन। त्यसैले वेदका कुरालाई याद गर्नुहोस्। वेदमा भन्छ न इति न इति, यो होइन, यो होइन, जे भन्छौ त्यो होइन। त्यो किन भन्छ वेदले त्यो होइन? किनकि ऊ भन्ने बोल्नेवाला विषयै होइन, त्यसैले होइन, हैन। भगवान परमात्माको विषयलाई यो आत्मानुभवको विषय भनिन्छ। आफ्ना अनुभवका द्वारा हजुरले जान्न सक्नुहुन्छ, ठिक, तर आफैले पनि अनुभव गरेको विषयलाई हामी त्यसलाई स्पष्ट रूपमा वर्णन गर्न सक्दैनौँ। यस्तो दुरूह छ, यस्तो बडा कठिन छ। अनुभव गर्न सक्नुहुन्छ, कुरा बुझ्नुभयो, हजुरले अनुभव गर्न सक्नुहुन्छ। अनि जो अनुभवमा भयो त्यसका लागि पुरा स्पष्ट विषय हामी व्यक्त गर्न सक्दैनौँ, होइन? यस्तो दुरूह विषय छ। यहाँ के भयो? परमात्मा इन्द्रियादिको लोकल वस्तुको यो विषय होइन। अब यो भनेको कुरा हजुरले सम्झनु भयो कि नै? प्राणीले आफ्ना इन्द्रियका द्वारा, हृदयका द्वारा, अन्यका द्वारा, साधनहरूका द्वारा त्यस परमात्मालाई जान्न सक्दैनन्। वेदादिले भने अनेक प्रकारका वेदान्त आदि शास्त्रहरूले भने यो परमात्मा को वर्णन वाणीका द्वारा गर्न सकिँदैन। अब हजुरको आफ्नो अनुभवमा आयो, अब त्यसको धेरै चिन्तन पनि गर्न सकिँदैन। अनि परमात्मालाई कसरी जान्न सकिँदैन? जसरी घटपट आदि यी अनेक प्रकारका आकृतिहरू आफूलाई देख्नेवाला, आफूलाई प्रकाशित गर्नेवाला आँखालाई जान्न सक्दैनन्, त्यस्तै आँखाका द्वारा संसारलाई हेर्न सकिन्छ, जान्न सकिन्छ। यो आँखा आकृतिहरूको प्रकाशक हो, तर यस्ता यी आकृतिहरू आफ्नो आँखालाई देख्न सक्दैनन्। अगाडि बढौँ है प्रभु। एकैमा चिन्तन गर्दै रहे पनि धेरै कुराहरू छन् कि हामी बहुत चिन्तन गर्न सक्छौँ। अब यी सबै कुराहरू यो व्यक्त गर्नेवाला कुरा होइनन्, हैन, भनिराख्नेवाला कुरा होइनन्। यहाँ संकेत गरियो शास्त्रका बारेमा, पुराणका बारेमा। अनि यहाँनिर यमराजजी महाराजले आफ्ना दूतहरूलाई संकेत गरे, ए सुन है, यो त यस्तो हो है। त यो के भयो? हामीले यसलाई वाणीको विषय वस्तु बनाउन सक्दैनौँ। यो कस्तो हो? हालाकि चिन्तनमा पनि पुरा चिन्तन गर्न सक्दैनौँ भनेको छ, तर पनि अनुभवका रूपमा यसलाई मनन त गर्नै पर्ला नि, किनकि मननैबाट यसलाई पार पाउन सकिन्छ है। यस्तो छ है। आउनुहोस् अर्को श्लोकमा हामी प्रवेश गरौँ। कति नम्बरको? 17। तस्यात्मतन्त्रस्य हरेरधीशितुः परस्य माया धिपतेर्महात्मनः प्रायेण दूता इह वै मनोहरा चरन्ति तद्रूप गुण स्वभाव। यहाँनिर भने भगवान नारायण परमात्मा सर्वस्वतन्त्र हुनुहुन्छ, उनै परमात्मा सबैका शासक हुन्। अब यहाँनिर यसलाई विस्तारित रूपमा श्लोकमा हेर्दै जाउँला है। 17 नम्बरको श्लोकलाई हेर्नुहोस्। भाव यही हो, परमात्मा स्वतन्त्र हुनुहुन्छ, सबै प्राणीका शासक हुनुहुन्छ। अनि यस्ता त भगवानका यी दूतहरू ठाउँ ठाउँमा, स्थान स्थानमा कहीँ यस्तै भगवानका जस्तै रूप बनाएर विचरण गर्नुहुन्छ, अनि कहीँनिर आफ्नो रूपलाई लुकाएर विचरण गरिराख्नुहुन्छ। यस्ता भगवानका पार्षदहरू। अझ यसो पनि भनिन्छ हो। यसो भन्दै गर्दा मलाई एउटा कुरा भन्न मन लाग्यो। शास्त्रले के भन्छ, भागवतले के भन्छ, जहाँ जहाँ बडा गम्भीर रूपमा भागवत आदिको, भगवानका गुणको, भगवानका लीलाको, भगवानका कर्मको, भगवानका विविध लीलाको चर्चा भइरहेको हुन्छ, त्यहाँनिर भगवानका पार्षदहरू अनेक रूपमा विराजित हुन्छन्, हैन? त्यसैले म सधैँ हजुरहरूलाई प्रणाम गरेको हुन्छ, कुन रूपमा पो भगवानका पार्षदहरू विराजमान हुनुहुन्छ के थाहा है, हामीलाई के थाहा, हामी अज्ञानीले के देख्न सक्छौँ, के जान्न सक्छौँ, हैन? यसो भनिएको हो कि होइन, यस्तो भनिन्छ कि छैन? जहाँ जहाँ भगवानका कथाहरू प्रकाशित भएका छन्, गरिएका छन्, या प्रकाशित हुन्छ, त्यहाँनिर भगवान आफ्ना पार्षदहरूका साथमा आउनुहुन्छ। अनि हामीले प्रारम्भमा सुनेनौँ, जब हामीले महात्म्यको कुरा गरिरहेका थियौँ, त्यसबेला भगवानले वरदान दिनुभएको हो, जहाँ जहाँ भागवतको कथा होला त्यहाँ म र मेरा पार्षदहरू त्यहाँ हुन्छौँ, हैन। त्यसैले हामी यो मान्यताका साथमा कि हामीले गरिरहेको यो भागवतमा पनि सधैँ भगवानले पनि एक घन्टा आफ्ना लागि छुट्याएर यहाँ आउनुहुन्छ, सुन्नुहुन्छ पार्षदहरूका साथमा। अब हजुरहरूमध्ये को को अब पार्षद हुनुहुन्छ, कसको आत्मामा बसेर भगवानले यो कथा श्रवण गरिराख्नु भएको छ, पार्षदहरूले श्रवण गरिराख्नु भएको छ, हामी त यही भन्छौँ, गरिराख्नु भएको छ। त्यसैले सबैलाई बहुत बहुत प्रणाम यदि मात्रै भन्न सक्छौँ, बाँकी हामी जान्दैनौँ, हैन। ल, अब यहाँनिर के भनियो, तस्यात्मतन्त्रस्य, तस्य ती भगवानका, आत्मतन्त्रस्य, यी भगवान कस्ता हुन्? आत्मतन्त्र हुन्। आत्मतन्त्र माने आत्म भनेको स्व, तन्त्र भनेको स्वतन्त्र, हैन। अनि जो परतन्त्र हुन्छन्, दोस्रामा आधारित भएका भगवान यस्ता हुनुहुन्न। भगवान त कस्तो हुनुहुन्छ? स्वतन्त्र हुनुहुन्छ। हरे अधिशितु, हरे यस्ता भगवान नारायण, यी नारायण कस्ता हुन्? अधिशितु, सबैका अधिष्ठाता हुन्, सबैका शासक हुन्, सबैमा शासन गर्नेवाला हुन्। परस्य, अनि हामी यो इन्द्रियादिका कुरा गर्छौँ, यी त परमात्मा हुन्, पर हुन्। पर भन्नाले जो अलगै रहेका, हामीहरूका साथमा यो इन्द्रियादिका साथमा रहेका छैनन्, इन्द्रियादिबाट जानिनेवाला पनि होइनन्। परस्य, यी सबैबाट परे जो हुनुहुन्छ, यी भगवान कस्ता हुनुहुन्छ? मायाधिपते हे, माया अधिपते हे, मायाका अधिपति हुनुहुन्छ। त्रिगुणात्मिका मायाका पनि स्वामी हुनुहुन्छ। महात्मनः, यी परम पुरुष हुनुहुन्छ, महात्मा हुनुहुन्छ। अनि यस्ता भगवानका, भगवान यस्तो हुनुहुन्छ है, यस्ता भगवानका, अब यहाँनिर भनिएको कुरालाई सम्झनु होला, प्रायेण दूता इह वै मनोहराः चरन्ति। के भनिदियो महाराज? अर्थका द्वारा सम्झनुहोस् है। प्रायेण, प्रायः अधिकांशतया यस्ता भगवानका, माथि हरे हे भनेको छ नि त, जो सबैका स्वामी हुन्, जो इन्द्रियभन्दा पनि परे हुन्, जो मायाका अधिपति हुन्, जो महापुरुष हुन्, यस्ता महात्मा भगवान श्री हरिका प्रायः दूता दूतहरू इह वै, इह यहाँ नै, यो संसारमा, यस लोकमा शङ्का नगर्नु। वै भन्ने शब्द छ, वैको अर्थ निश्चय पनि मनोहरा, एकदमै मनलाई आकर्षित गर्नेवाला सुन्दर रूप बनाएका यस्ता भगवानका दूताः पार्षदहरू चरन्ति, चरन्ति विचरन्ति, विचरण गर्दछन्, घुमिरहेका हुन्छन्। अनि यी जति पनि यी दूतहरू छन्, अब हुन सक्छ त्यस्तै रूप बनाएर नआएका होलान्, तर यी दूतहरूको रूप पनि त्यही हुन्छ, गुण पनि त्यस्तै हुन्छ, स्वभाव पनि त्यस्तै हुन्छ। अरे त्यस्तै भन्नाले कस्तो? तद भन्नाले भगवत रूपाः, भगवत गुणाः, भगवत स्वभावाः, यिनको रूप गुण र स्वभाव कस्तो हुन्छ? भगवानकै जस्तो हुन्छ, हैन? अनि दूतहरूले यो सबै प्रश्न सोध्नु भएको थियो, अरे यो को हुन् जसले हामीलाई हकारिदिए, डाँट फटकार गरिदिए, यस्ता पापीको रक्षा गरिदिए? तब यहाँ यमराज भन्नुहुन्छ, यहाँका यी दुईटा श्लोकमा यहाँ भनिएको छ, भगवानका समान रूपवाला, प्रभाववाला, वात्सल्यादि भाववाला यस्ता भगवानका दूतहरू पृथ्वीमा विचरण गरिरहनु हुन्छ। यो कुरालाई सम्झनु पर्दछ। त यसै भावलाई यी दूतहरूका बारेमा, भगवानका पार्षदहरूका बारेमा 17 नम्बर र 18 नम्बरको श्लोकमा विशेष रूपमा वर्णन गरिएको छ। 17मा जो कुरा वर्णन गरियो त्यसलाई मैले हजुरलाई सुनाए। अब 18वां नम्बरको श्लोकलाई उच्चारण गरौँ। भूतानि विष्णो सुरपूजितानि दुर्दर्शलिङ्गानि महाद्भुतानि रक्षन्ति तद्भक्तिमतः परेभ्यो मत्तस्य मर्त्या न त सर्वतस्य। अरे भगवानको दर्शन छोडिदिनुस्, भगवानका यी दूतहरूको, पार्षदहरूको, यिनैको दर्शन पाउन बडा दुर्लभ छ। अनि यी पार्षदहरू यी आफ्ना भक्तहरूलाई सुरक्षित राख्दछ। अरे यी दूतैको कुरा छोड, भगवानका भक्तहरूको, भगवानको गुणगान गर्नेवाला जो भक्तहरू छन् उनीहरूको दर्शन पनि बडा दुर्लभ हुन्छ। कहाँ कुरा गर्नुभयो? भगवानका पार्षदहरू त बडा दूरका कुरा भए, भगवानका भक्तहरूकै दर्शन बडा गाह्रो छ। भूतानि विष्णो, विष्णो भूतानि, यी जो विष्णुका भगवानका यी दूतहरू छन्। सुरपूजितानि, यी कस्ता हुन्? सुर देवताहरूका द्वारा पनि पूजा गरिएका। दुर्दर्शलिङ्गानि, दुर्दर्शलिङ्गानि यो सजिलै होइन, होइन? दुर्दर्श यिनीहरूको स्वरूप, यिनीहरूको दर्शन कस्तो भयो? यी दुर्लभ भएका, हैन? यस प्रकारका महाद्भुतानि, यो एकदमै अलौकिक, अद्भुत, आश्चर्यप्रद यस्ता रूपवाला, यस्ता यिनीहरूको दर्शनै बडा गाह्रो छ। रक्ष्यन्ति तदभक्ति मतः परेभ्यो, रक्ष्यन्ति यी रक्षा गर्दछन्। कस कसको? तदभक्ति मतः, उनै भगवानको जो अनेक प्रकारका भक्तहरू छन् उनको, परेभ्यो, परेभ्य अन्य अन्य कालकर्म शत्रु आदिका द्वारा, मत्तः अनि मद्वारा, मर्त्यान अथ सर्वतश्च, मर्त्यान सम्पूर्ण प्राणीहरूलाई कालबाट, कर्मबाट, शत्रुबाट अनि मत्तः म यमराजबाट, सर्वतः सबै विपत्तिहरूबाट यी मर्त्यान यस्ता मानिसहरूलाई, प्राणीहरूलाई रक्ष्यन्ति, रक्षा गर्दछन्, हैन? यहाँनिर के बतायो? ये भगवान विष्णुका दूतहरूको दर्शन पाउन बडा कठिन छ। भगवान विष्णुका पार्षदहरूको रूपलाई कसैले देख्न सक्दैन। अनि जो भगवानका जो भक्त हुन्, जो भगवानको भक्तिमा लीन रहेका भक्तहरू छन्, ती त्यस्ता भक्तहरूको रक्षा गर्नु के का द्वारा? के का द्वारा? शत्रुहरूका द्वारा, मबाट अनि अग्नि आदिबाट यस प्रकारले रक्षा गरिरहेका हुन्छन्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पण।